काठमाडौँको बालाजु एरियामा हिजो भएको हत्या प्रकरणमा यति बेला केही सनसनीपूर्ण कुराहरू पत्ता लागेका छन् भने केही व्यक्तिहरूको नाम पनि उनीहरूका आफन्त तथा नेपाली ब्रोका आफ्नै छोराले क्यामेरामा आएर खोलेका छन्। यति बेला त्यो परिवारमा निकै नै कोलाहल वातावरणको सिर्जना भएको छ भने नेपाल प्रहरीलाई पनि बारम्बार खबर गर्दा नेपाल प्रहरीले पनि वास्ता नगरेको भन्ने आरोप पनि सिधै लागेको छ। कसका नामहरू खुले त यो भिडियोमा हामी तपाईँलाई प्रत्यक्ष देखाउँछौँ।
चौकीमा गएर निवेदन दिन्छ, नेपाली बुरो लिएर गएपछि ओ नेपाली बुरो हजुर आउनुभएछ भने औलो मारी पठाउने कुनै सिरियस नलिदिएको कारणले ऊ झन् त्यो इन्करेज भयो क्या उसलाई।
अब त्यसलाई प्रोटेक्ट कसले गर्छ?
एकछिन भिडियो देखाऊ। त्यो खै मोबाइलको छोरो, आफ्नै छोरो।
छोरो हुँदो रहेछ उहाँ है।
बालाजुको पुलिसलाई हामीले
अब उहाँबाट आफू अब सोध्नुहोस् हजुरले कतिचोटि निवेदन दियो?
5वटा निवेदन दिएछ ज्यान मुद्दामा।
अनि के भनेर के भनेर चौकीमा के भनेर आउँथ्यो अरे?
हजुर हामीलाई मार्थ्यो भनेर हामीले निवेदन दिएको, चौकीमै भन्थ्यो मार्थ्यो भनेर।
हजुरको बाबाले होइन?
हजुर, त्यही पनि त्यो उहाँहरूको पुलिसले उ नलिएको के सिरियस
सिरियस लिएन।
पुलिसहरूले के भन्छ नि, ओहो नेपाली ब्रो भन्नुहुन्छ, अँगालो मारेर हात खिचेर फोटो खिच्नुहुन्छ।
खुकुरी हानेर छ तपाईँको घाँटीमा लगभग यति काटेछ तपाईँ चार पोस्टमार्टम
राउन्डै काटेछ तपाईँको।
अब सर तपाईँहरूको मिडिया मार्फत छरपष्ट छ।
यो सिसिटिभी हो, यो
नेपाली ब्रोको हरकत होइन। अब त्यहाँबाट
फुटेज चाहिँ हामीलाई अभाइलेबल गराइदिनु है, अहिले पठाइदिनु
यो चाहिँ रङ्गे हात रुमबाटै तपाईँ निस्किँदाखेरि नि प्रहरीले के भन्यो भने रङ्गे हात नसमातेसम्म हामीले के पनि गर्न मिल्दैन, एउटै रुममा सुत्दा पनि मिल्ने।
किनभने बारम्बार मेरो
उहाँहरूले पनि मेरो दिदीको अहिले घाँटी आधा भएर भएको छ दिदीको हालत। हेर्नुहोस् गएर।
घाउ चोट लगेर मलाई सर यस्तो बारम्बार मलाई मार्ने धम्की दिएको छ, मलाई मार्छु भन्छ। म ड्युटी जान पनि सुरक्षित छैन, घरमा पढ्न पनि सुरक्षित छैन भन्दा पनि अनि त्यो प्रहरी प्रशासनले नसुनेको कारण किन किन?
त्यत्रो गर्दैछन्
यो छ कान्छा
नेपाली ब्रो भन्ने छ एकजना, अनि प्रकाश भुजेलको छ, अनि त्यसपछि केटीको
नाम प्रतीक्षा आचार्य हो।
उसको फ्यामिलीले के भन्छ भने
अनु अनि के अरे रोजिना, अनि उसको आमा, उसको बाउ, उसको आमा, उसको बाउ, उसको भाइ पूजन।
पूजन,
अनि उसको घरको परिवारले के भनेछ भने सर है, यो केटीलाई मार।
हजुर हजुर,